दर्शक महानुभावहरू नमस्कार। यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, बीआरआईले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसको सरकार के ढल्दैछ त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकारी वकिल कार्यालयमा रवि लामिछानेले बयानमा के भने त अझै कति महिना उनलाई जेल बस्नु पर्दछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दुर्गा प्रसाई बारे पनि निकै विशेष खबर रहेको छ। आखिर दुर्गा प्रसाईलाई फसाउने नायिका को रहेछ त यसबारे पनि निकै बेस्ट खबर रहेको छ भने देउबा, ओली, प्रचण्ड लगायतले देश बर्बाद पारे भनिएको छ। यसैबीच गगन थापालाई प्रचण्डले के जवाब फर्काए त यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री ओलीलाई माओवादी केन्द्रले सुझाव छाड्दै काङ्ग्रेसले तपाईलाई अहिले दबाइराखेको छ भनेका छन्। उपनिर्वाचनमा दर्शक महानुभावहरू स्वतन्त्र पार्टी स्वतन्त्रहरू उम्मेद्वारहरू हावी देखिएका छन्। आखिर किन दर्शक महानुभावहरू जम्बो टोली लगेर प्रधानमन्त्री ओली चीन भ्रमणमा जाँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। कोशीका पूर्व मन्त्री लीलावल्लभ अधिकारीमाथि मुद्दा नचलाउने निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। उनी फेरि तुरुन्तै जेल जान सक्ने आशंका आकलन गरिएको छ। सर्वोच्च अदालतले के गर्छ त्यो हेर्न बाँकी छ। यसैबीच दर्शक महानुभावहरू, सरकारको चलाखीमा कुलमान घिसिङले घुमाउरो अस्त्र प्रहार गरिदिएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी रहेको छ। ऋण तिर्न ऋण विदेशबाट सरकारले लिँदैछ, देश आखिर किन यसरी कंगाल बनाइयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका सीआईबीका डीएसपीको अकस्मात सरुवा भएपछि यति बेला निकै प्रश्न चिन्ह खडा भएको छ। प्रहरी अनुसन्धानमा सत्ताको छाया लागेको बताइएको छ। प्रहरी अनुसन्धानमा सत्ताको छाया परेको भनेर आलोचना भइरहेका बेला नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङमाथि अनुसन्धान गरिरहेका प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका डीएसपीको अकस्मात सरुवा भएको छ। यो सँगै चौतर्फी रूपमा यसको बहस छेडिएको छ। दर्शक महानुभावहरू, सीआईबीको आर्थिक अपराध सम्बन्धी अनुसन्धान गर्ने 2 नम्बर पिल्लरका प्रमुख डीएसपी सुभाष हमाललाई प्रहरी प्रधान कार्यालयले बिहिबार धादिङ जिल्ला प्रहरी कार्यालयमा सहायक कार्यालय प्रमुखका रूपमा काज सरुवा गरेपछि यति बेला प्रश्न उठेको हो। डीएसपी हाल हमालकै नेतृत्वमा गुरुङमाथि ललितपुरको मितेरी सहकारी ठगीको अनुसन्धान भइरहेको थियो। मितेरी सहकारी सहित अन्य केही मुद्दाको अनुसन्धानमा अनुकूल काम नगरेको भन्दै उनलाई सरुवा गरिएको हो। उनी सीआईबीमा पोस्टिङ भएको 9 महिना मात्र भएको थियो। सामान्यतया अवधि नपुगी सीआईबीका प्रहरीको सरुवा हुँदैन। अनुसन्धान प्रभावित पार्नकै लागि यसरी हटाइएको आशंका गरिएको छ। धनराज गुरुङसँग सीआईबीले सामान्य सोधपुछ गरेकोमा थप विवरणहरू मागेर अनुसन्धान उनले थालेका थिए। दर्शक महानुभावहरू, तर सत्ता र शक्तिको आरमा धनराज गुरुङलाई उन्मुक्ति दिन लागि भनेर पनि आवाज उठेका छन्। दर्शक महानुभावहरू, काङ्ग्रेस नेतृत्व एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबा बिहिबार बेजिङ पुगेकी छिन्। चीनसँग तर्सिने काङ्ग्रेसलाई बीआरआईमा केपी शर्मा ओलीलाई रोक लगाएको छ। नेपाली काङ्ग्रेसले यसबारे सफल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको चाँजोपाँजो मिलाउन राणा बेजिङ पुगेको हुन्। प्रधानमन्त्रीको चीन भ्रमणको तयारीका साथै बीआरआई कार्यान्वयन सम्झौताबारे आफ्नो पार्टी नेपाली काङ्ग्रेसमाथिको आशंका मेटाउन उनी चीन पुगेको बुझिएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको कमान्ड परराष्ट्र मन्त्री आरजु राणा देउबाले गरे पनि बीआरआईका सवालमा काङ्ग्रेसले लिएको अडानले चीन र काङ्ग्रेस बीचको कूटनीतिक सम्बन्धलाई लिएर बहस छेडिएको छ। परराष्ट्र मन्त्री आरजु राणा देउबा बिहिबार चीनको बेजिङ पुगेकी छिन्। परराष्ट्र मन्त्री हुन साथ दक्षिण छिमेकी भारत भ्रमणमा निस्किएकी राणा परराष्ट्र मन्त्रीको हैसियतमा पहिलोपटक चीन भ्रमण गएकी हुन्। मन्त्री बने यता अन्तर्राष्ट्रिय स्तरमा सम्मान ग्रहण गर्ने तथा कूटनीतिक संवाद मार्फत नेपालका मुद्दा आन्तरिक अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गराउन सफल भएकी आरजु राणा देउबा चीनमा भने प्रधानमन्त्री ओलीको भ्रमणको चाँजो पाँजो मिलाउने भएकी हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारी वकिल कार्यालयमा रवि लामिछानेको 6 घण्टा बयान लिएको छ। अझै 3 दिन काठमाडौँमै हिरासतमा रहने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै 3 दिन 3 दिनसम्म काठमाडौँमै हिरासतमा रहने भएका छन्। बिहिबार साँझ पोखराबाट काठमाडौँ ल्याइएका रवि लामिछानेको बयान नसकिएकाले कम्तीमा आइतबारसम्म काठमाडौँमा नै रहने बताइएको हो। बिहानदेखि सुरु भएको बयान आज अपराह्न 3:30 बजे सकिएको छ। आज उनले करिब 6.5 घण्टा लामो बयान दिएका हुन्। हिजो काठमाडौँ ल्याइएका उनको आजबाट बयान सुरु भएको जिल्ला सरकारी वकिलको कार्यालयमा बिहान 9 बजेदेखि भएको बयान दिउँसो 3:30 बजे सकाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यस अघिका उनका पार्टनर पूर्व डीआईजी छविलाल जोशीसँग बयान लिएको बताइएको छ। अहिले सहकारी ठगी बाहेक जीवी रवि र छविलाल विरुद्ध 4वटा कसुरमा स्थापित गर्न प्रहरीले मेहनत गरिरहेको छ। ठगी कृत्य, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको पनि अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले भित्र बयान लिइरहेको अवस्थामा उनको समर्थनहरूले बाहिर रवि लामिछानेको पक्षमा आन्दोलन गरेका थिए। दर्शक पनि यसैबीच यता कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीमाथि मुद्दा नचलाउने जिल्ला सरकारी वकिल कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार रिट दायर गरेका हुन्। जिल्ला सरकारी वकिलको कार्यालयको सो निर्णय गैर कानुनी, बदनियतपूर्ण र स्वेच्छाचारी भएकाले त्यसलाई उत्प्रेषणको आदेशले बदर गर्न रिटमा माग गरिएको छ। प्रहरीद्वारा अनुसन्धानमा प्राप्त प्रमाणहरूलाई पूर्ण रूपमा नजरअन्दाज गरिनु संविधानको धारा 133(2 र 3 विपरीत जिकिर समेतमा रिट गरिएको छ। साथै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले अधिकारीहरूलाई तत्काल पक्राउ गरी प्रभावकारी अभियोजन गर्न परमादेशको माग समेत गरेका छन्। दर्शकबिन, आफूसँगै अनागृत व्यक्तिहरूलाई जापान लैजान प्रयास गरेको आरोप अधिकारीमाथि छ। अनागृत व्यक्तिहरूलाई लिएर जापान पुगिसकेका अधिकारीलाई त्यहाँको अध्यागमनले फिर्ता पठाएको थियो। दर्शकबिन, यसैबीच मानव तस्करीमा मुछिएका नेकपा एमालेका नेता तथा पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई मुद्दा नचलाउन महाधिवक्ताबाट दबाव गएको समेत खुलासा भएको थियो। मानव तस्करी तथा सरकारी कागजात कृत्य अभियोगमा मुल्सिएका एमालेका नेता तथा कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला मन्त्री लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिन सरकारले महाधिवक्ता कार्यालय मार्फत जिल्ला सरकारी वकिललाई दबाव दिएको खुलासा भएको हो। त्यसपछि दर्शक महानुभावहरू, यो कुराले निकै व्यापक चर्चा पाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन् भने महाधिवक्ता रमेश बडाल उनका विश्वासपात्र तथा नेकपा एमालेकै कार्यकर्ता हुन्। मानव तस्करीमा पूर्व मन्त्री अधिकारीको संलग्नता प्रमाणसहित हुँदा पनि मुद्दा दर्ता भएको थिएन। दर्शक महानुभावहरू, काठमाडौँमा बयान अघि रवि लामिछानेले आग्रह गर्दै छिटो छिटो सकेर मुद्दाको प्रक्रिया टुङ्गाइदिनुहोस् भनेका छन्। हिरासत छिर्नु अघि प्रहरीलाई भनेका थिए, प्रक्रिया सुरु गर्नुहोस्, मेरो गुनासो रहन्न। उनले भने, गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्धक निर्देशक एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने यतिबेला जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा बयान दिइरहेका छन्। बिहिबार साँझ कास्कीबाट हवाई मार्ग हुँदै काठमाडौँ ल्याइएका रविसँग बिहान 8 बजेदेखि नै जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा बयान लिने काम भइरहेको छ। गोर्खा मिडियामा 5वटा सहकारीहरू क्रमशः कास्कीको सूर्य दर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सहारा, पर्साको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मीको रकम लगेर अपचलन गरेको रवि लामिछानेमाथि आरोप रहेको छ। रविलाई अहिले स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनको अभियोगमा बयान लिनका लागि काठमाडौँमा उपस्थित गराइएको छ। त्यसअघि दर्शक महानुभावहरू, बयान दिनु अघि रविले छिटो छिटो सकेर मुद्दाको प्रक्रिया टुङ्गाइदिनुहोस् भनेर प्रहरीलाई पनि आग्रह गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेले बाहिर भित्र बयान दिइरहेको अवस्थामा बाहिर भने उनका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान भइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला सहित रासपा नेता कार्यकर्ता र रविका समर्थकहरूले माइतीघरमा प्रदर्शन गरेका हुन्। पोखराको प्रहरी हिरासतमा रहेका रविलाई काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी सम्बन्धित रहेर थप बयानका लागि हिजो साँझ काठमाडौँ ल्याइएको थियो। यसैबीच यता शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड लगायतले देश बर्बाद बनाए, यिनीहरू बाहिर बस्न नसक्ने अवस्था बनाउनु पर्ने काङ्ग्रेसका नेता भण्डारीले बताएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्रकान्त भण्डारीले पूर्व प्रधानमन्त्रीहरूले देश बर्बाद बनाएको टिप्पणी गरेका छन्। आज एक कार्यक्रममा पत्रकारसँग बहस गर्दै उनले पूर्व प्रधानमन्त्रीहरूको काम केही नगर्ने र ठूला कुरा मात्रै गर्ने बानीले देश बर्बाद भएको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भलाई लिएर चिनिया विकास परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ BRI का बारेमा पूर्व प्रधानमन्त्रीहरू धेरै नै बोलिरहेको बताउँदै उनले यसरी बहस हुनु आवश्यक नरहेको बताएका छन्। प्रधानमन्त्री ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई लगायतलाई लक्षित गर्दै उनले यिनीहरूलाई जनताले बाहिर बस्न नसक्ने अवस्थामा पुर्याउनु पर्ने बताएका छन्। धेरै कुरा गर्नुहुन्छ नि पूर्व प्रधानमन्त्रीहरू, उहाँहरूलाई समातेर लगेर यो मुलुकको बर्बादी गरेको उहाँहरूले हो। यहाँहरूलाई समाएर बाहिर बस्न नसक्ने अवस्था गराएपछि थाहा हुन्छ उनले भने। प्रचण्ड प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूमा मुलुकलाई 5 वर्षमा कहाँ पुर्याउने भन्ने इच्छा शक्ति आजसम्म नदेखिएको उनको टिप्पणी छ। प्रधानमन्त्री ओलीको चीन भ्रमण दलमा रहेकाहरूको बारेमा टिप्पणी गर्दै उनले मुलुक अहिले 87 जना लिएर जान सक्ने अवस्थामा पुगिन सकेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा बनाएको समूह गलत रहेको पनि उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि अनुसन्धानका लागि 5 दिन म्याद थप गरिएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाई थप 5 दिन प्रहरी हिरासतमा रहनेछन्। दुर्गा प्रसाईलाई अनुसन्धानका लागि थप 5 दिन म्याद थप्न अदालतले अनुमति दिएको हो।